Welcome to another video. यो फिग्माको भिडियोमा चाहिँ हामीले एउटा रियल न्युज पोर्टल वेबसाइटको डिजाइन बनाउन गइरहेको छौँ। यसलाई हामी चाहिँ पछि प्रोटोटाइपमा कन्भर्ट पनि गर्नेछौँ। फर्स्टमा त हामी डिजाइन नै बनाउनु पर्ने हुन्छ। सरसर्ती हामीले डिजाइन बनाउन खोजेको डिजाइन एकचोटि हेरौँ। सो सबभन्दा टप साइडमा हेर्न सकिन्छ, एउटा हेडर सेक्सन देखिरहेछ हैन। लेफ्ट साइडमा लोगो, सेन्टरमा चाहिँ different category of news items हैन, त्यसपछि सर्टेन एक्सन्सहरू चाहिँ राइट साइडमा राख्न सकिन्छ। अब यो ठ्याक्कै रियल कम्पनीको लागि भन्दा पनि कसरी डिजाइन बनाउने, एउटा रियल वेबसाइट पब्लिस गर्नुभन्दा पनि डिजाइन चाहिँ कसरी बनाउने भनेर सिकाउनु खोजिराखेको। तपाईँले डिजाइन कसरी बनाउनु सिकिसकेपछि तपाईँले रियल कम्पनीको लागि कस्तो बनाउने, रियल न्युज पोर्टल कस्तो बनाउने भनेर चाहिँ you will get the idea है त। सो हामीले बनाउनु खोजेको चाहिँ यस्तो खालको डिजाइन छ हैन। तपाईँले यसमा देख्न सक्नुहुन्छ अलाइनमेन्टहरू पर्फेक्टली अर्गनाइज छ हैन, एकदमै कन्टेन्ड छ, सबै थोक एकदम पर्फेक्टली अलाइनमेन्टहरू मिलेको छ हैन। अनि यसमा चाहिँ रिसेन्टली एडेड न्युज भनेर डिफ्रेन्ट कार्ड भ्यूहरू छ हैन, यसरी ग्रिडमा छ। अनि तल फुटर छ, फुटरमा चिटिक्क खालको छ। र यस्तो डिजाइन कसरी बनाउने म तपाईँलाई सिकाउँछु। र कुनै एउटा न्युज आइटम क्लिक गर्यो भने युजरले यस्तो खालको न्युज डिटेल्स पेजमा लैजाने। यो रियल कन्टेन्ट त होइन, तर यहाँ न्युज डिटेल्स फरक छ, टाइटल फरक छ हैन। अनि यो मैले जस्ट भनौँ न आइडियाको लागि मात्रै हो। र यहाँनिर यसरी न्युज डिटेल्सहरू यस्तो खालको छ। यस्तो खालको कसरी बनाउने, म यो चाहिँ अहिले इमेज फर्मेटमा छ, हेर्नुभयो भने यो जस्ट इमेज होइन। यसलाई चाहिँ म हुन्छ नि कसरी बनाउने त्यो म देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु है त। सो फर्स्ट अफ अल त मैले फ्रेम नै लिनुपर्ने हुन्छ है। फ्रेम लिएँ। हाम्रो डिजाइन यति यति ठुलो हाइटमा छ, तर यो यति एलिमेन्टमा छ भने मैले तल यसलाई फ्रेमलाई पछि तल अप डाउन यसरी गर्न सक्छु है त, धेरै ठुलो या सानो बनाउन सक्छु। फर्स्ट अफ अल हामी के गरौँ भने, फर्स्ट अफ अल यो यस्तो लोगो छ नि, यो लोगो लिएर आउँ है। फर्स्टमा त लोगो भन्दा अगाडि एउटा जस्ट ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ यहाँनिर, हल्का रेडमा, हल्का लाइट रेड चाहिँ ब्याकग्राउन्डमा बसिरहेको छ हेडर सेक्सनको लागि, हेडिङ सेक्सनको लागि। सो त्यसको लागि हामी पनि के गर्न सक्छौँ, एउटा फ्रेम सरी रेक्ट्याङ्गल लिन सक्छौँ, रेक्ट्याङ्गल होइन। र यो रेक्ट्याङ्गल मैले टप 100 पिक्सलको छ, यसलाई फुल विथ पारिदिन्छु है त। मैले 110 10 20 पिक्सलको हाइट बनाइदिन्छु, विथ चाहिँ फुल विथ कभर गरिदिन्छु है त। सो यसमा मैले ब्याकग्राउन्ड कलर हल्का मानिलिउँ, अब त्यहाँ रेड थियो, मैले अलिक डिफ्रेन्ट बनाउँछु। यहाँनिर चाहिँ मैले मेबी ग्रिन लेआउट युज गर्छु है त, यस्तो खालको। र मैले यहाँनिर चाहिँ अब डिफ्रेन्ट आइटम्सहरू प्लेस गर्छु। यहाँ लेफ्ट साइडमा हेर्नुभयो भने लोगो, लेफ्ट सेन्टरमा मेन्यु र राइट साइडमा एक्सन छ होइन। सो अब यहाँ चाहिँ मैले लोगोको लागि कुनै एउटा लोगो डाउनलोड गर्छु, news portal logo PNG search गरेँ, what ever you will get. यहाँ चाहिँ सर्च गरौँ कुनै एउटा यस्तै टाइपको पोर्टल, हामीले एकुरेट PNG image चाहिएको छ। मैले टप PNGमा छ कि क्लिक गर्छु। यहाँबाट यो साइजको logo, I'm not a robot, मैले यसलाई डाउनलोड गर्छु। ओके, it is downloading. डेस्कटपमा डाउनलोड भइसकेपछि मैले त्यो इमेजलाई सिधै ड्र्याग गरेर हाम्रो डिजाइनमा ल्याउन सक्छु। है, पोर्टल यस्तो छ र पोर्टल यसलाई सानो पार्छु र यसलाई ट्याक्क पोजिसनमा राख्न सकिन्छ है त। पर्फेक्ट। मैले यता कतै राखेँ यसलाई, पछि हामी कन्टेन्ट गर्न सिक्नेछौँ। अहिलेलाई मैले सिम्पल यहाँनिर डिफ्रेन्ट क्याटेगोरिजहरू राख्छु न्युजको लागि क्याटेगोरिज, जस्तो मैले एउटा त होम पेज भइहाल्यो। सो यो निकै ठुलो साइज देखिन्छ, 56मा देखिन्छ। म मेबी 22 र मेबी ठिकै छ रेगुलर फन्ट फ्यामिलीमा। र होम राखेँ, कन्ट्रोलसँग क्लिक एन्ड ड्र्याग गरेँ, के अरे अल्टसँग क्लिक एन्ड ड्र्याग होइन। सिफ्ट पनि थिच्नुभयो भने चाहिँ एउटै लाइनमा कपी पेस्ट भनौँ डुप्लिकेट गर्नलाई निकै सजिलो हुन्छ। सो यसमा चाहिँ राख्न सकिन्छ जस्तो ल मानिलिउँ पोलिटिक्सको बारेमा होइन, पोलिटिक्सको बारेमा, अनि त्यसपछि गएर हुन्छ कि स्पोर्ट्सको बारेमा, त्यसै गरेर सिफ्ट यहाँनिर इन्टरटेनमेन्ट, त्यसै गरेर मेबी के हुनसक्छ न्युज पोर्टलमा, business technology, business टेक्नोलोजी भनेर यसरी मल्टिपल आइटम्सहरू प्लेस गरेँ। सबै एलिमेन्टहरूलाई म सेलेक्ट गर्छु हैन, यो सबै अलरेडी एउटै लाइनमा छँदैछ। र यसलाई चाहिँ हामी अब अटो लेआउट युज गर्छौँ। अटो लेआउटमा क्लिक गरेँ। अटो लेआउट क्लिक गर्दाखेरि स्पेसिङहरू म्यानेज गर्न निकै इजी हुन्छ। सो यसमा म किन यहाँनिर एकछिन कन्ट्रोल जेड गरेँ है त, मेरो एलिमेन्ट प्रपरली सेलेक्ट नभए जस्तो छ। अटो लेआउट सेलेक्ट गरेँ है त। अनि यहाँनिर ग्याप 50बाट म मेबी 20मा ड्रप गरेर यसरी राखिदिन्छु, मेबी 24। अनि त्यसपछि यो ठिकै छ, सेन्टर अलाइन त अलरेडी सेन्टर अलाइन ठिकै छ। यति भइसकेपछि यो एलिमेन्टलाई सेन्टर गर्नको लागि, यो एलिमेन्ट चाहिँ इक्वली सेन्टर राख्नको लागि चाहिँ हामी यो आइकन क्लिक गर्न सक्छौँ। यो सेन्टरमा बसिसकेको छ। र राइट साइडमा चाहिँ हामीले कुनै एउटा बटन बनाउन सक्छौँ। मैले यो मेबी 48 पिक्सल हाइटको बटन बनाउँछु, 48 पिक्सलको हाइट, अनि त्यसपछि हल्का विथ लामो होइन। यसमा चाहिँ मैले सेन्टर अलाइन गर्दै पनि छु। यसमा मैले लगइन भनेर अथवा पोस्ट न्युज भनेर जसले पनि न्युज पोस्ट गर्नु जे पनि हुन सक्यो है। मैले यहाँनिर क्लिक गरेँ, यो सेलेक्ट ठाउँमा बसिरहेछ। यो 22बाट म मेबी 18 पिक्सलको साइज क्रिएट गरेँ। यसको हाइट लाइन हाइट यत्रो छ, मैले हटाइदिन्छु भने अटोमा बस्छ। सो यसलाई यत्रो विथ पनि नबनाऊँ, यति सानो बनाऊँ। अब यो एलिमेन्ट चाहिँ अब अहिले मानिलिउँ तपाईँको यो टप लेफ्ट टप राइट कर्नरमा छ अरे होइन, पर्फेक्टली सेन्टर ल्याउनु पऱ्यो भने यो टेक्स्ट लेयर र सिफ्टसँग अर्को लेयर दुइटै लेयर सेलेक्ट गर्ने र यहाँनिर अलाइनमेन्ट टप टु बटम यो होरिजेन्टल सेन्टर र भर्टिकल सेन्टर गरेर ठ्याक्कै हामी पर्फेक्ट सेन्टर राख्न सक्छौँ। मैले यसलाई पछाडिको ब्याकग्राउन्डलाई प्योर व्हाइट कलरमा छोडिदिन्छु। प्योर व्हाइट कलरमा न्युज पोस्ट न्युज लेखेको टेक्स्टलाई चाहिँ हाम्रो यो ब्रान्डको जुन कलर छ त्यो कलर छोडिदिन्छु है त। मैले यसलाई हल्का बोर्डर रेडियस पनि म म्यानेज गर्छु, सो मेबी 6 पिक्सल। सो यसलाई कन्ट्रोल जी गरेर ग्रुप गरिदिएँ है त। ल, यो आइटम लोगो, यो मेन्यु र यो एक्सनलाई एउटै लेयरमा एउटै लाइनमा लिएर आउँछु। मैले यति गरेर कन्ट्रोल जी यो सबैलाई अब एकछिन ग्रुप नगरौँ। अब एउटा कुरा चाहिँ के छ भने नि हामीले अर्को सेक्सन बनाउला होइन। अब अर्को सेक्सन बनाउने बेला यो कन्टेन्ट कहाँनिरबाट राख्न सुरु गर्ने, एउटा अलाइनमेन्ट चाहिँ चाहियो क्या हामीलाई। त्यसको लागि तपाईँले धेरै थोक गर्न सक्नुहुन्छ। एउटा चाहिँ भ्यूमा गएर तपाईँको यहाँनिर रुलर्स अन गरेर यसरी ड्र्याग गरेर एउटा यसरी लाइनिङ तान्न पनि सक्नुहुन्छ होइन। तर योभन्दा बेटर वे चाहिँ हामीसँग अरू छ कि, किनकि तपाईँले फ्युचरमा कन्टेन्टहरू मल्टिपल आइटम्सहरू एउटा एउटा रोमा मल्टिपल इक्वल आइटम्सहरू इक्वल विथको आइटम्सहरू राख्न पऱ्यो भने यो need something called layout guide के लेआउट गाइड्सहरू चाहिन सक्छ। लेआउट गाइड्समा हामी कलम्सहरू युज मेबी कलम्सहरू युज गर्छौँ। त्यसको लागि म फ्रेम सेलेक्ट गर्नै पर्छ है। फ्रेम सेलेक्ट गर्ने, फ्रेम सेलेक्ट गर्न आइदर तपाईँले यो म्याकबुक प्रो लेखेको छ नि, यसलाई म मानिलिउँ होम पेज लेखिरहेको छु नि, त्यो यो होम पेजमा क्लिक गर्न सकियो, so that entire elements entire यो पेज नै सेलेक्ट भइरहेको हुन्छ। र अथवा तपाईँले राइट साइडमा गएर होइन के सेलेक्ट गर्नको लागि चाहिँ एउटा यो सेलेक्ट गर्ने कि त कन्ट्रोलसँग कुनै डिजाइनमा क्लिक गर्ने, डिजाइनको कुनै एउटा खाली ठाउँमा क्लिक गऱ्यो भने लेयर्स हाम्रो इन्टायर एलिमेन्ट सेलेक्ट हुन्छ कि इन्टायर यो पेज नै सेलेक्ट हुन्छ। र सेलेक्ट गरेँ मैले राइट साइडमा आउनु भने तपाईँले लेआउट गाइड देख्नुहुन्छ। लेआउट गाइडमा मैले क्लिक गरेँ र यसमा ग्रिड चाहिँ मलाई चाहियो। ग्रिड देख्दै हुन्छ, यो रेडमा बक्स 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 देख्नु भएको छ नि, त्यो चाहिँ ग्रिड भयो। तर म ग्रिड चाहिँ मलाई चाहिएको होइन, मलाई चाहिँ कलम चाहिएको। कलम चाहिँ म 5 कलम होइन, मलाई चाहिँ अलिक धेरैवटा कलम चाहिएको छ कि, किन म एकैछिन पछि भन्नेवाला छु। यसमा मैले 12 कलम युज गर्छु, 5 कलम होइन 12 कलम युज गर्छु। इन्टर गरिदिएँ र यसमा मार्जिन चाहिँ लेफ्ट र राइटबाट मलाई ग्याप पनि चाहिएको छ, मैले 100 100 पिक्सलको चाहिँ ग्याप पनि गरिदिन्छु है त। सो that मेरो कन्टेन्टहरू म अब यो लेआउट गाइडभित्र मात्र प्लेस गर्छु, so that your content will be aligned perfectly. So यो एलिमेन्टलाई मैले ड्र्याग गरेर राइट साइड लेफ्ट साइडमा त्यो ग्रिडसँग मिलाएर राखेँ, लेआउट गाइडसँग, यसलाई पनि लेआउट गाइडसँग म्याच गरेर राखिरहेको छु पर्फेक्टली। हाम्रो सेन्टर यो त अलरेडी सेन्टर छँदैछ होइन, त्यसरी चाहिँ हाम्रो पर्फेक्ट सेन्टर भयो। अब हामीले कन्टेन्ट चाहिँ मजाले राख्न सक्छौँ। जस्तो हामीले अघिल्लो डिजाइनमा हेर्नुभयो भने इमेज न्युज टाइटल छ, जस्तो म कुनै एउटा न्युज टाइटल सर्च गर्छु, म ekantipur.com गएँ, ekantipur.com यहाँनिर मेबी अमेरिका संसद गोली हानी हत्या, परालको आगोको चामे दार्जिलिङ त टाढा भइसक्यो ल कुनै यो गोली हानी हत्या यो वाला लोगोलाई यो वाला कन्टेन्टलाई मैले कपी गरेँ र हाम्रो डिजाइनमा यहाँनिर टेक्स्ट टुल सेलेक्ट गरेर कुनै सर्टेन एरियामा चाहिँ मैले पेस्ट गरेँ है त। र यो टाइटलको चाहिँ हाई वे फन्ट साइज चाहिँ 32 पिक्सल गरिदिएँ। फन्ट पपिन्स नै ठिकै छ, रेगुलरको बेलामा बोल्ड पनि गरिदिन्छु। र अहिले एक लाइन छ, मल्टिपल दुई लाइन भएदेखि तपाईँले यो गर्ने, अहिले यो यसरी एरिया सेलेक्ट गर्ने होइन भने तपाईँको मेबी हेर्नुहोस् न 1 2 3 4 5 6 7 8 यहाँसम्म चाहिँ मलाई न्युज फर्स्ट आइटमलाई राख्न खोजेको, राइट साइडपट्टि चाहिँ रिलेटेड न्युजलाई राख्न खोजेको मैले है। सो मैले त्यहाँ यहाँनिर राइट साइडमा यहाँ यो कुनै एउटा लेयरमा भनौँ न यो टेक्स्ट लेयरलाई जुन कन्टेनर छ टेक्स्ट लेयर बस्ने त्यसलाई डबल क्लिक गऱ्यो भने टेक्स्टलाई जति चाहिन्छ त्यति मात्रै एरिया बसिरहेको छ है त। सो अब यो गोली अनि हत्ता लेखेको योवाला मैले इमेजलाई कपी पनि सिधै गर्न सक्छु, कपी इमेज गरेर सिधै फिग्मामा पेस्ट पनि गर्न सक्छु है। ल पेस्ट गरिदिन्छु, सिधै पेस्ट पनि गर्न सकिन्छ। मैले यसलाई ड्र्याग गरेर हेर्नुहोस् त 1 2 3 4 5 6 7 8, आठवटा कलममा चाहिँ मैले यो इमेजलाई राखिदिन्छु है त। ल यस्तो खालको भयो। सो हामी यस्तो यस्तै खालको डिजाइन खोजिरहेको हो। सो अब हामीले यसको राइट साइडपट्टि होइन यो इमेजलाई तपाईँले धेरै थोक गर्न सक्नुहुन्छ, यसको हाइट पनि बढाउन सकिन्छ होइन, हाइट पनि बढाउन सकिन्छ, तर यता विथ चाहिँ त चाहिएन भने कन्ट्रोलसँग यसरी एलिमेन्टलाई सानो पनि पार्न सक्नुहुन्छ। हाइट बढाइदिएँ तर कन्टेन्टको विथ चाहिँ सर्टेन फिक्स्ड गरिदिनु खोजेको, मलाई यतापट्टि अलिक धेरै ठाउँ चाहिएको थियो त्यही भएर। सो अब यसको न्युज डिटेल्सहरू हल्का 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 डिटेल्सहरू चाहिँ यसरी यो काठमाडौँ यो लेखेको छ, यो कपी गर्छु र यो चाहिँ यहाँ हाम्रो डिजाइनमा यहाँनिर पेस्ट गर्छु। यहाँ पेस्ट त गर्दै थिएँ तर मलाई ठाउँ पुगेन भनेदेखि मैले फ्रेममा सेलेक्ट गर्न पनि सक्छु अथवा डिजाइनमा सेलेक्ट गर्छु कमान्डसँग भनेर यसरी तल लान सक्छु है त। सो यहाँनिर मैले के गर्न सक्छु, अब टेक्स्टलाई टेक्स्ट लेयर बस्नलाई ठाउँ बनाउँदैछु, यसरी पेस्ट गरिदिएँ। यसरी यहाँसम्मको टेक्स्ट मलाई चाहिएको हो। अनि यसमा बोल्ड नगरेर म रेगुलर नै छोडिदिन्छु। अनि लाइन हाइट ठिकै छ, 32 पिक्सलको साइजबाट म मेबी 20 पिक्सल जस्तो राखिदिन्छु अनि 50बाट हटाइदिएर अटो गरिदिन्छु। अनि मेबी यति नै हुनसक्छ। अब म हल्का यहाँ राखिदिन्छु है त। मेबी हाइट एकदमै धेरै लागेको छ भने कन्ट्रोलसँग हल्का सानो बनाउन पनि सकिन्छ, कन्ट्रोलसँग यसरी ट्याक्क ठाउँमा राखिदिने है त। सो अब राइट साइडपट्टि चाहिँ हामीलाई यतापट्टि चाहिँ यो चारवटा कलममा चाहिँ यसरी मल्टिपल आइटम यस्तो आइटमहरू राख्नुपर्नेछ। सो म अहिले यसलाई लेफ्ट साइडपट्टि इमेज, राइट साइडपट्टि न्युज टाइटल अनि न्युजको मेटा डेटा है त। अब म राइट साइडपट्टि यसमा हैन अब कुनै एउटा इमेज लिएर आउँ। Kantipur.com गएँ म। अब यो न्युजको टाइटल छ, यसको इमेजलाई कपी गरेँ, कपी इमेज यहाँनिर आएर पेस्ट गरेँ, यसलाई सानो बनाएँ है त। यो ग्याप चाहिँ ग्याप यत्तिकै यहाँ पर्फेक्टली मिलाइदिन्छु म। किन लेआउट गाइड आएन, मेबी रुलरले हो कि, यो रुलर्स हटाइदिन्छु। ओके ठिकै छ। सो यहाँनिर मैले हल्का सानो बनाएर यतातिर राख्छु कन्टेन्टलाई र राइट साइडमा चाहिँ हाम्रो टेक्स्टको डिटेल्स छ हैन। परालको आगोको चामे का चामे दार्जिलिङ त टाढा भइसक्यो, यो लेखेको टेक्स्टलाई चाहिँ यता राइट साइडमा एउटा टेक्स्ट टुल ड्र गरेर यहाँनिर पेस्ट गरिदिन्छु। अनि मेबी यसको 22बाट म यसको सेमी बोल्ड नै बनाइदिन्छु। यसको न्युजको डेटाहरू राखौँ, न्युजको data that means meta data राखौँ। मेटा डेटालाई चाहिँ सिम्पल तपाईँलाई आइकन चाहिन सक्छ, राइट क्लिक गरेर प्लगइन्स गरेर आइकनिफाईबाट क्लक टाइम लिएर आउन सक्छु। क्लक इन्टर गरिदिएँ, यो क्लक लेखेको पेस्ट गरेँ, यहाँ तल ड्र्याग गरिदिएँ। अनि त्यसपछि चाहिँ एउटा अथर चाहिन सक्छ, अथर मेबी युजरै भन्न सकिन्छ, युजर सर्च गरेर ड्र्याग गरिदिएँ होइन, पर्फेक्ट। र यसमा चाहिँ यो टेक्स्टको डिटेल्समा चाहिँ तपाईँले सिम्पल 3 minutes ago MINUTS minutes ago भनेर लेखिदिएँ। यसको सेमी बोल्ड होइन, मलाई रेगुलर नै चाहिएको छ, यो चाहिँ हल्का सानो भए पनि हुन्छ है, यस्तो खालको बस्यो। र यसमा न्युज अथरमा चाहिँ सिम्पल एडमिन अथवा कसले पोस्ट गरेको त्यो राख्न सक्यो है त। सो यो दुईवटा चिज चाहिँ मैले अलाइनमेन्ट मिलाएर ग्रुप गरिदिन्छु। यो दुईवटा चिजलाई पनि अलाइनमेन्ट मिलाएर ग्रुप गरिदिन्छु। ग्रुप गर्नु ग्यापिङहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ है त। यो एलिमेन्ट र यो एलिमेन्टको ग्याप कति छ, 6 7 थियो 8 बनाइदिएँ। यो एलिमेन्ट र यो एलिमेन्टको ग्याप पनि 4बाट इक्वल 8 पिक्सल नै बनाइदिएँ र यो दुइटालाई ग्रुप गरिदिएँ। That means यिनीहरू ग्रुपमा एकदमै मिलिसक्यो। यो एलिमेन्ट र यो एलिमेन्ट दुइटै एलिमेन्टलाई पनि एउटा ग्रुप बनाएँ। यो एलिमेन्ट र यो एलिमेन्ट चाहिँ लेफ्ट साइड अलाइन गरेर यसलाई ग्रुप गरिदिन्छु र यसलाई चाहिँ हाम्रो यो लेयरसँग पर्फेक्टली सेन्टर गरिदिन्छु, सो that हामीलाई यति चाहिएको। कन्ट्रोल जी गरेर ग्रुप गरेको छु र यसलाई म पर्फेक्टली यो ठाउँमा लगेर हल्का एन्ड लगेर कन्ट्रोल जी गरेर ग्रुप गरिदिन्छु है त। यो ग्रुप भएन हुनुपर्ने है त, यो र यो ए हाम्रो यो ग्रुप चाहिँ के भइरहेछ यहाँनिर, हाम्रो डिजाइन बिग्रिरहेछ जस्तो छ है त। यो माथि कन्ट्रोल जी गरेर control shift G ungroup, control shift G ungroup, control shift G ungroup. र यो इमेज छ नि, यो इमेज हाम्रो डिजाइनभित्र हुनुपर्ने थियो कि अघि नैदेखि हाम्रो यहाँ अलाइनमेन्ट मिलिरहेको थिएन कि। सो यो पोइन्ट रेड लाइन्सहरू आउनु पर्थ्यो कि। सो यो एलिमेन्ट र अब यो एलिमेन्टलाई चाहिँ भनौँ न इक्वली अलाइनमेन्ट मिलाएर कन्ट्रोल जी गरेर ग्रुप गर्न सकियो, so that it could be perfectly manage है त। अब यो एलिमेन्ट एउटा कम्पोनेन्ट बनाउन सक्छौँ, किनकि सर्टेन स्टाइल्सहरू सर्टेन डिजाइन्सहरू त तपाईँलाई रिपिटेडली चाहिन सक्छ। फर इक्जाम्पल हाम्रो यतापट्टि डिजाइन हेर्नुभयो भने सेम सेम एलिमेन्ट रिपिटेडली चाहिन सक्छ कि है। त्यो भएर अब हामी के गर्न सक्छौँ भने यसलाई हामी कम्पोनेन्ट बनाउन सक्छौँ। कम्पोनेन्ट बनाउने भनेको रियुजेबल चिजहरूलाई कम्पोनेन्ट बनाउने हो कि। जस्तो बटन्सहरू पनि रियुजेबल हुन सक्थ्यो, हाम्रो हेडर पनि रियुजेबल हुन सक्थ्यो है त। सो यसलाई राइट क्लिक गर्ने हैन, राइट क्लिक गर्ने अनि यहाँ देख्न सकिन्छ क्रिएट कम्पोनेन्ट। राइट क्लिक गर्ने कसरी, डबल ट्याप गरे पनि हुन्छ। अनि यहाँनिर डबल ट्याप भन्दा पनि टु फिङ्गर्स ट्याप गरेपछि अप्सन आउँछ, अप्सन आएपछि क्रिएट कम्पोनेन्ट गर्ने अथवा कन्ट्रोलसँग के थिचे पनि हुन्छ है त। कन्ट्रोल सिफ्ट के आइसक्यो अरे। सो यो एलिमेन्टलाई मैले सेलेक्ट गरेँ, अप्सन कमान्ड र के रहेछ है त। सो ठिकै छ, जे भए पनि मैले क्रिएट कम्पोनेन्ट क्लिक गरेँ। सो क्रिएट कम्पोनेन्ट क्लिक गर्न साथ तपाईँले डिफ्रेन्ट चिज देख्नुभयो कि के डिफ्रेन्ट भने अघि चाहिँ हरेक एलिमेन्ट सेलेक्ट गर्दा ब्लू लेयर ब्लू लाइन आइरहेको थियो, देख्दै हुन्छ ब्लू लाइन, तर कम्पोनेन्टलाई चाहिँ बुझाउनको लागि भनेर हामीले पर्पल कलरको यो डिफ्रेन्ट देख्दैछौँ कि है त। सो यो एलिमेन्ट हाम्रो ग्रुप त के अरे कम्पोनेन्ट त भयो होइन। कम्पोनेन्ट भइसकेपछि तपाईँले कहाँ देख्न सक्नुहुन्छ भने हाम्रो डिजाइनको एचएच प्यानलमा आउनुभयो भने एचएच प्यानल लेफ्ट साइडमा देखिन्छ। एचएच प्यानलमा आएर अल लाइब्रेरिजमा जाने हो भने यहाँनिर हामीले एउटा चिज देख्दैछौँ। यो चिजलाई अब तपाईँले कम्प्लिटली ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ कि है त। कम्प्लिट छ नि त, यो रेडिमेड छ नि त, रेडिमेड डिजाइनलाई रिपिटेडली कपी पेस्ट गर्न सक्नुहुन्छ कि। र यो सबै एलिमेन्टलाई अब के गरिदिने, अटो लेआउट गरिदिने, सो that perfectly एउटै लाइनमा आयो। र 79 पिक्सलको हाइटको ग्याप होइन, म सिबल 12 या 13 त्यस्तै के गरिदिन्छु, 12 या मेबी घटाए पनि हुन्छ, यति नै बनाइदिए पनि हुन्छ है त। अलिकति ग्यापिङ राख्यो भने राम्रै होला, सायद यति नै गरिदिनु, केही फरक परेन, 20 पिक्सल नै गरिदिन्छु मैले ल है त। किनकि यता पनि 20 पिक्सल छ, यो पनि 20, यतापट्टि 20 पिक्सल छ छँदैछ। किन कसरी थाहा पाएँ मैले यहाँनिर 20 पिक्सल छ भन्दाखेरि डिजाइनको कन्ट्रोलसँग डिजाइनमा क्लिक गर्ने, राइट साइडमा आउँदाखेरि यहाँनिर हामीलाई लेआउट गाइड आएको थियो। लेआउट गाइडको यहाँनिर गटर भनेको 20 पिक्सल छ नि, गटर भनेको इच कलमहरूको बिचको ग्याप हो कि गटर, त्यही भएर त्यो ग्याप जति छ, यो ग्याप जति छ मैले एलिमेन्ट टु एलिमेन्टको पनि प्लेस गरिदिएँ। अब कन्टेन्ट चाहिँ चेन्ज गर्न सकिन्छ कि नै? सकिन्छ है त। सो यसमा तपाईँले कान्तिपुरमा जानुभयो, कुनै एउटा न्युज आइटम ल्याउँ, यो खच्चड अड्किएको अङ्गुर वाटर पोलमा यो कपी गरेँ मैले र यहाँनिर double click double click double click गरेर पेस्ट पनि गरिदिन्छ है त यसरी। अनि तपाईँ यो इमेज कपी गरेर यहाँनिर डबल क्लिक गरेर पेस्ट गरिदिनु पनि सक्नुहुन्छ है त। डबल क्लिक भन्दा नि यहाँनिर पेस्ट है त, यसरी गर्न सकिन्छ है त। सो मल्टिपल आइटम्सहरू तपाईँ रियल न्युजहरू राख्न सक्नुहुन्छ। मैले क्विकली राखिहाल्छु।
पर्फेक्ट। यसरी चाहिँ हाम्रो डिजाइन पर्फेक्ट मिलिसकेको छ। र यति भइसकेपछि अब नेक्स्ट पोर्सन भनेको तपाईँको यहाँनिर हेर्नुभयो भने हाम्रो लेफ्ट साइडको डिजाइन हेर्नुभयो भने यहाँनिर के छ, अब रिसेन्टली एडेड यो खालको सेक्सन बनाउन हामी ट्राई गरौँ, रिसेन्टली एडेड सेक्सन होइन। अब यसो कसरी कल्युममा काम गर्ने भनेर म तपाईँलाई यहाँ देखाउँदैछु है त। त्यसको लागि हामीसँग अलरेडी कल्युमहरू छँदैछ, 12वटा कल्युम छ। 12 कलम किन युज गरेको म अघि भनौँला पनि भनेको थिएँ। यहाँनिर के छ भने नि अब मलाई 3टा आइटम चाहियो भनेपछि मैले चार चारवटा कलमहरूको ग्रुप गर्न सक्छु, चार चारवटा आइटमलाई ग्रुप गर्न सक्छु, सो that 3वटा इक्वल विथ कलमहरू बन्ने भए। सो यसरी 1 2 3 4 4 देख्दै हुनुहुन्छ, चारवटा कलमलाई मैले ग्रुप गरेँ, यसलाई मैले कुनै कलर फिल गरेँ है, यसरी चारवटा होइन, यसरी चारवटा र यसरी चारवटा होइन। अनि अब 3टा चाहियो भने चाहिँ के अरे चारवटा आइटम चार्नु पऱ्यो भने चाहिँ तीन तीनवटा कलमको ग्रुप बनाउने कि, जस्तो यहाँनिर 3टा देख्दै हुन्छ, 3टा अनि अर्को 3टा होइन, अनि अर्को 3टा अनि अर्को 3टा, यसरी अलाइनमेन्ट यसरी चाहिँ इक्वल विथको कलमहरू बनाउनु पायो। त्यसपछि दुईवटा छवटा चाहियो भने चाहिँ दुईवटा दुईवटा कलमलाई ग्रुप गर्ने होइन, एउटा कलम अर्को दुईवटा तिनवटा चारवटा पाँचवटा, अल्टसँग सिफ्टसँग क्लिक एन्ड ड्र्याग है, छवटा एलिमेन्ट सिलेक्ट पनि भयो र यसलाई मेबी रेड कलर या केही कलर। अब छवटा दुईवटा सेम कलम चाहियो भने छ छवटा कलमलाई ऱ्याप गर्ने। सो यहाँदेखि मेबी छवटा यति हो, यति हो छवटा, 1 2 3 4 5 6, छवटा र छवटा, पर्फेक्ट भयो त। सो यसरी गर्दा ठ्याक्क हाम्रो कलमहरूलाई डिभाइड गर्न सजिलो हुने भएको भएर हामी 6 कलम लेआउट युज के अरे 12 कलम लेआउट युज गरेको। मैले अहिले यसलाई जस्ट बुझाउनको लागि मात्रै गरेको, यसलाई मैले डिलिट गरिदिएँ है त। र यसमा चाहिँ मैले अहिले प्योर व्हाइट कलर फिल गरिदिन्छु र यसमा मेबी इफेक्ट्समा यहाँनिर पोजिसन एक्स छ, एक्स पोजिसनलाई मैले 0 गरिदिएँ, why position 0 गरिदिएँ, why position 0 गरिदिन्छु र ब्लरमा छ मेबी 10 होइन, अनि स्प्रेडमा मेबी 10 नै छोडिदिउँ, कस्तो हुन्छ हेरौँ। अलिक धेरै स्याडो भयो कि, एकदमै म्याक्सिमम् स्याडो देखियो, त्यही भएर मैले चाहिँ हल्का स्प्रेड चाहिँ 0 गरिदिन्छु र यो स्याडो चाहिँ हल्का सफ्ट बनाउनुको लागि भनेर मैले चाहिँ मेबी 10 या 12 युज गर्छु है त। हल्का स्याडो देखि भइहाल्छ। यसको मैले कर्नर रेडियस पनि मेबी 10 पिक्सलको कर्नर रेडियस पनि राखिदिन्छु र यसलाई ठुलो बनाउँछु। अब मलाई यहाँ चाहिँ डिफ्रेन्ट न्युजहरू चाहिएको छ। सो एउटा न्युज राख्न, न्युज इमेज राख्नलाई मैले सानो एउटा यस्तो खालको बनाएँ। मलाई अब यतापट्टि यो ग्याप पनि 20 पिक्सल नै चाहिन्छ भने सानो एउटा कुनै भनौँ न 20 पिक्सलको जतिको एउटा हिन्ट लाइन बनाएर यसरी 20 पिक्सल कति हो विथ 17 छ, म 20 गरेर होइन यसरी कन्टेन्टलाई नाप मेजरमेन्ट गर्नको लागि मात्र यो एलिमेन्ट चाहिँ यहाँसम्म राखिदिन्छु मैले है। सो यो 20मा ग्याप छ यता, यसलाई पनि लेफ्ट साइडमा पनि 20 नै राख्छु मैले यसलाई 20। सो यसलाई पनि हल्का 1 पिक्सल जति ठुलो। सो यसलाई म रोटेट पनि गर्छु र टप साइडमा पनि 20 नै। सो अलरेडी मिलिसकेको छ। सो यतिमा चाहिँ मैले के गर्छु, कन्टेन्टलाई एकदमै अरू मिलिसकेको छ। अब यहाँ चाहिँ कर्नर रेडियस मेबी 10 होइन, यसको हाइट चाहिँ अलिक ठुलो हुन सक्ला। यति पार्टमा चाहिँ हामी इमेज देखाउन चाहन्छौँ है। इमेजलाई हामीसँग अर्को नै अप्सन छ इमेज राख्नलाई। अर्को अप्सन भनेको चाहिँ राइट क्लिक गर्ने, प्लगइन्समा मैले अर्को प्लगइन इन्स्टल गरेको छु अनस्प्ल्यास भन्ने। तपाईँले म्यानेज प्लगइन्समा गएर अनस्प्ल्यास सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। मैले चाहिँ अनस्प्ल्यास क्लिक गरेँ। अनस्प्ल्यास क्लिक गरिसकेपछि यहाँ चाहिँ कुनै एउटा इमेज क्विकली लिएर आउन सक्छु। लोडिङ अनस्प्ल्यास लेखिरहेको छ मलाई। ओके, अब तपाईँले जे इमेज चाहिएको छ त्यही बनाउन सकिन्छ। जस्तो मैले अब नेपाल है, नेपालमा केही इमेज आउँछ कि मेबी यो इमेजलाई जस्ट मैले क्लिक मात्रै गरेँ भने यो इमेज मेरोमा यहाँनिर सेट हुन्छ। हेर्नुहोस् त, भेरी इजी होइन त इमेज राख्नलाई। सो यसको इमेजको तलतिर हल्का न्युजको टाइटल डिस्क्रिप्सन पनि राख्न सक्छु। सो मैले अहिले पनि एउटा न्युज पनि उठाउँछु। अझै बजेटमा किन भइरहेको छ मान्छे मात्रै निर्यात भनेर भनेको छ। यो राइट क्लिक गरेर यो इमेजलाई कपी गरेँ अनि हामी कपी इमेज पेस्ट पनि गर्न सक्छौँ, मैले भनिसकेको थिएँ है।
यसरी। अनि यहाँनिर कपी गरेँ न्युज टाइटललाई, योभन्दा तल news title just click and paste गरिदिन्छु है। यो हाम्रो कुन साइजमा छ भन्दाखेरि 20मा छ, म अलिकति ठुलो साइज बनाइदिन्छु, मेबी 24 होइन। अनि यसको न्युज डिटेल्समा गएँ म, अनि यहाँ चाहिँ हल्का यो पुरै कपी गर्छु त्यो प्याराग्राफ र यहाँनिर टेक्स्टलाई सर क्लिक गरेर पेस्ट गरिदिन्छु। र यत्रो ठुलो हामीलाई चाहिएको छैन, म 16 पिक्सल भए पुग्छ मलाई। अनि मेबी सेमी बोल्ड होइन, म रेगुलर नै छोडिदिन्छु। अनि अब यत्रो धेरै टेक्स्ट चाहिँदैन भने मैले कपी पेस्ट डिलिट पनि गरिदिन सक्छु र यसलाई तलबाट डबल क्लिक गरिदिन्छु। र यहाँनिर एउटा बटन चाहिएको छ है। बटन तपाईँले देख्न सक्नुहुन्छ, हामीले यहाँ पनि माथि बटन बनाइसकेका थियौँ कि। अब एकचोटि बटन बनाइसकेको हो भने त्यसलाई रिपिटेडली बनाउने होइन कि। सो राइट क्लिक गरेर यसलाई छुट्टै कम्पोनेन्ट बनाइदिन्छु म है। कम्पोनेन्ट त्यो पनि कम्पोनेन्ट भइसक्यो, पोस्ट न्युज लेखेको कम्पोनेन्ट। मैले यसलाई अब यहाँ क्लिक एन्ड ड्र्याग गर्न सक्छु है त। पोस्ट न्युज लेखेको अलरेडी कम्पोनेन्ट छ नि। सो यसलाई चाहिँ अब प्योर व्हाइट कलरमा रहेछ, मलाई डबल क्लिक गरेर फिलमा गएर कुनै एउटा कलर, हामी कुन कलर हो हाम्रो प्राइमेरी कलर, त्यो हाम्रो कलर सेलेक्टेड कलर चाहिँ नै होला। अब यहाँ आइड्रपर क्लिक गरेर लेयर सेलेक्ट गरेर कलर पनि पिक गर्न सकिन्छ। र यहाँनिर लेखेको टेक्स्ट जुन छ नि, टेक्स्टको कलर चाहिँ तपाईँको यहाँनिर प्योर व्हाइट, that means हामीले that simple के। अब यो टाइटललाई पनि सिमिलर हाम्रो फन्ट हेडिङ टाइटल के छ त्यो हेडिङको कलर पनि ब्रान्डको कलरसँगै हामी प्लेस गरिदिएँ है त। सो यो एलिमेन्ट र यो एलिमेन्टको ग्यापिङ हेर्नुहोस् त कति धेरै छ, 21 छ। यसलाई म हल्का 8 16 बनाइदिन्छु सो that यो ठिकै छ, राम्रै देखिरहेछ। अब एकैछिनलाई हाम्रो लेआउट गाइडलाई हाइड गर्न मन लाग्यो भने कन्ट्रोलसँग डिजाइनमा क्लिक गर्ने र लेआउट गाइडको यहाँ I icon छ, आईलाई हाइड पनि गर्न सकिन्छ है। सो हामीले हेर्दाखेरि चिटिक्क राम्रो डिजाइन देखिरहेकै छ, नो प्रब्लम है त। सो यो तिनटै एलिमेन्टलाई हल्का माथि अप तानिदिन्छु, पर्फेक्टली देखिरहेछ। बटम साइड पनि यो 20 पिक्सल नै प्लेस राख्न सके अति राम्रो है। जस्तो हाम्रो यहाँनिर 20 पिक्सल छ नि, 20 पिक्सल ग्यापिङ छ नि, हामी 20 पिक्सलमा प्ले गर्दैछौँ। यहाँ 28 छ, 28 होइन 20 राखेर इन्टर गरेर बटम साइडमा यसलाई बटममा अलाइन गर्ने र कन्टेन्टलाई पनि हल्का बटममै राखिदिने यसरी, पर्फेक्ट है त। यसरी राख्न सकिन्छ। अब हाम्रो टेक्स्टलाई पनि अलिकति अटो लेआउटबाट के अरे विथबाट 28 जस्तो अलिकति क्लिन पढ्नलाई अलिकति इजी बनाइदिन सकिन्छ होइन। अलाइनमेन्ट पर्फेक्टली मिलाउन सकिन्छ। र यसको कलर चाहिँ त्यस्तो एकदमै डार्क नभएर हल्का हल्का ग्रेइस टाइपको युज गऱ्यो भने अझै राम्रो डिजाइन देख्न सकिन्छ है त। सो एउटा यो ग्रुप चाहिँ रेडी भयो। हामीले यस्तै रिपिटेडली चाहिँदैछ भनेदेखि मैले के गर्न सक्छु, यसलाई पनि म कम्पोनेन्ट बनाउन सक्छु। यो एलिमेन्ट, यो एलिमेन्ट, यो एलिमेन्ट, यो चारवटा एलिमेन्टलाई लेफ्ट अलाइन त गर्न सकिन्छ नि होइन। लेफ्ट अलाइन, किनकि सबै लेफ्ट अलाइनबाट सुरु भइरहेछ। कन्ट्रोल जी गरेर ग्रुप गरेँ र यो हाम्रो आउटर लाइन्सलाई पनि मैले ग्रुप गरेँ, कन्ट्रोल जी गरेर ग्रुप गरेँ, राइट क्लिक गरेर यसलाई पनि म कम्पोनेन्ट गरिदिन्छु, क्रिएट कम्पोनेन्ट। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब कम्पोनेन्ट त हामी ड्र्याग गर्ने मात्रै त हो नि होइन। ड्र्याग गरेर अब यो एलिमेन्टमा हाम्रो अर्को एलिमेन्ट ल्याएर यो अर्को जुन रेड लाइन छ नि त्यहाँनिर क्लिक गरेर यसलाई डिलिट गर्दै माथिल्लोपट्टि पार्ट यसलाई मैले एउटै अलाइनमेन्ट ट्याक्क मिलाइदिन्छु है त। अनि फेरि ड्र्याग गर्न पाइयो र यसलाई हामीले पहिला चाहिएको ठाउँमा ल्याएर राख्ने यसरी, अनि डिलिट गर्ने, अनि यसलाई अलाइनमेन्ट मिलाइदिने सिफ्टसँग, ट्याक्क पर्फेक्टली हाम्रो भयो। सो यहाँ कन्टेन्ट डिफ्रेन्ट कन्टेन्ट चाहिएको छ भनेदेखि सिम्पल क्लिक गर्ने र मेबी प्रहरीको सार्वजनिक लेखेको छ, यहाँ मैले राखिसकेँ, कपी गरेँ, यहाँ पेस्ट गरिदिएँ है। अनि यहाँ त्यसपछि हल्का मेबी एउटा सेन्टेन्सलाई चाहिँ यहाँ लगेर पेस्ट गरिदिएँ यत्तिकै है त। अब यहाँ पनि इमेज पनि रियल इमेज चाहिएको छ, कपी इमेज पेस्ट होइन त, सिम्पल। त्यसै गरेर अब अर्को न्युज पनि लेखौँ कतैबाट, मेबी वित्तीय साक्षरता बढाउन पहल भनेर लेखेको छ, यहाँ क्लिक गर्छु, how slow. Okay, बजेटमा के गर्न सकिन्थ्यो वाला पोस्टलाई जस्ट क्लिक एन्ड ड्र्याग, के अरे click and copy and paste, अनि त्यसपछि कपी इमेज, डिजाइनमा पेस्ट, त्यसपछि एउटा सेन्टेन्स उठाएँ कपी एन्ड then प्याराग्राफमा पेस्ट। त्यो गरिसकेपछि हाम्रो न्युज पोर्टल पनि बन्यो। अब न्युज पोर्टलको हेडिङ चाहियो नि त, अनि मल्टिपल न्युजहरू पनि छ, अनि तिनटैले हल्का ड्र्याग त गरेँ। यहाँनिर अब टाइटल राख्नु पऱ्यो, रिसेन्टली एडेड न्युज भनेर मैले एउटा टेक्स्ट राखेँ, टेक्स्टमा क्लिक गरेर रिसेन्टली एडेड भनेर लेखेँ। यसको मेबी मेबी यसको फोन्ट साइज चाहिँ 32 पिक्सल। ओके, रिसेन्टली एडेड भनेर लेखाएको छ। लेफ्ट साइडमा ट्याक्कै अलाइनमेन्ट मिल्नु पऱ्यो। र यसको राइट साइडमा यहाँनिर भ्यू अल भनेर मलाई बटन चाहिएको छ। हामीसँग बटन अलरेडी छ भने चाहिँ मैले यो बटनलाई कपी एन्ड पेस्ट गरिदिन्छु है त। सो यसको मेबी फिलमा हाम्रो ग्रिन कलरको हल्का मात्रै अपासिटी राखिदिनु, यस्तो राख्न सकिन्छ। यसलाई मैले भ्यू अल लेखिदिन सक्छु, भ्यू अल है त। भ्यू अल अलिकति अलाइनमेन्ट सेन्टर नमिलेको जस्तो लाग्यो भने अलाइनमेन्ट सेन्टर गर्न सकिन्छ यसरी है त। That much easy. यो एलिमेन्ट र यो एलिमेन्ट चाहिँ एउटै लाइनमा हुनुपर्छ। लेयर लेआउट मिल्यो, कन्ट्रोल जी ग्रुप पनि गरिदिएँ र यसलाई हल्का तल राखौँ र यो सबै एलिमेन्टलाई ग्रुप गरेर एकैचोटि हल्का माथि राख्नु है त। पर्फेक्टली हाम्रो काम भयो है त। थोरै यहाँनिर तपाईँले लाइनिङहरू राख्न सक्नुहुन्छ, यो एलिमेन्ट र यो एलिमेन्टको ग्याप जस्तो देखाउनलाई डिभाइडर जस्तो यहाँनिर लाइन टुल युज गरेर क्लिकसँग क्लिक एन्ड ड्र्याग गरिदिने। यहाँ राइट साइडमा ठिकै छ, लेफ्ट साइडमा लेआउट पनि ठिक छ है। सो स्ट्रोकमा चाहिँ ग्रिन कलरकै मेबी 50% या 30%, 9, 20% ठिक्क छ। यति गरिसक्यो हाम्रो लेआउटहरू, यहाँनिर कन्टेन्टहरू पनि अलिकति अर्गनाइज जस्तो डिभाइडिङ पनि भयो होइन। त्यति भइसकेपछि अब हाम्रो यहाँसम्म डिजाइन बनिसक्यो। अब हजुरलाई मैले एउटा कुरा मिस गरिराखेको थिएँ कि कम्पोनेन्ट बनाउँदा के फाइदा हुन्छ भनेर। कम्पोनेन्ट जस्तो हामीले यो पनि कम्पोनेन्ट बनाएको, यो पनि कम्पोनेन्ट बनाएको होइन। कम्पोनेन्टमा कुनै एउटा एलिमेन्टलाई भनेको जस्तो कुन कम्पोनेन्टलाई एडिट गर्दै हुनुहुन्छ तपाईँ, मानिलियो यो कम्पोनेन्टलाई राइट क्लिक गर्ने, यहाँ गो टु मेन कम्पोनेन्टमा जाने, that means हाम्रो यो मेन कम्पोनेन्ट हो। यसलाई डबल क्लिक गरेर होइन यो कुनै इमेजको यसको केही पनि कुरा मोडिफाई गर्नुहुन्छ भने जस्तो यो टाइटल एकै ठाउँ एकचोटि मोडिफाई गर्नु, सबै कलरमा के भयो, सबै आइटममा एकैचोटि मोडिफाइड भयो। यो केसमा पनि सिमिलर कुरा है त। पर्फेक्ट। यो खालको फाइदा हुन्छ हरेक इन्स्टेन्समा एउटै स्टाइलहरू एकैचोटि मोडिफाई गर्न मिल्यो है त। र यसमा चाहिँ अब हाम्रो यहाँ चाहिँ कर्नर रेडियस 6 पिक्सल राखेको थियौँ, यता पनि आइटम्सहरूले हल्का स्मुथ कर्नर राउन्डेड छ। र यसको चाहिँ किन नन राउन्डेड नराख्ने, यसलाई पनि राखिदिउँ, यसलाई पनि 10 राखेँ। यो एउटा एलिमेन्टलाई मैले यदि राउन्डेड गर्छु भने सबै एलिमेन्टको एकैचोटि राउन्डेड भयो हेर्नुहोस् त। पर्फेक्ट। ल अब यसपछि हामी कन्ट्रोल जी अलिकति माथि होइन, यति ठिकै छ, नो प्रब्लम, यतिकै राम्रो भइसकेको छ। अब हामी के गर्न सक्छौँ, तल फुटर सेक्सन बनाउन थालौँ है। यस्तो खालको फुटर सेक्सन छ, के गर्ने, होम पेजमा सेलेक्ट गरेँ र क्लिक एन्ड ड्र्याग गरेँ है त। ओके, यहाँ चाहिँ हामी फुटर बनाउन खोजिरहेको छौँ। फुटर बनाउनको लागि एउटा सिम्पल हामीलाई के चाहियो, रेक्ट्याङ्गल नै चाहियो। यहाँ कुनै पोइन्टमा मैले लेफ्ट साइडमा टच गराइदिएँ र यसको यसरी बनाएँ है। यसको चाहिँ हल्का ग्रे कलरको युज गर्न सकिन्छ। ग्रे कलर पनि धेरै ग्रे भयो, हल्का यस्तो टाइपको है त, धेरै धेरै डार्क भयो कि। सो यस्तो टाइपको बनाएँ। यसको चाहिँ अब स्ट्रोक गरेर, स्ट्रोक गरिसकेपछि तपाईँको यो स्ट्रोकको साइड हुन्छ, टप गरिदिएँ मैले। टपमा 1 2 3 4 5 6 7 8 9 10 पिक्सलको र हाम्रो प्राइमेरी कलर ब्रान्डको कलर राखिदिएँ मैले। यस्तो देखिरहेछ। अब हामी लोगोलाई एकचोटि फेरि कपी गर्छौँ, एक लट कपी गर्छौँ र हाम्रो डिजाइनमा पेस्ट गरिदिन्छौँ यहाँ तल है त। यसलाई यहाँनिर मिलाएँ मैले, मेबी योचोटि अलिक ठुलो साइजमा है। अब यहाँनिर हामीले के गर्नु ट्राई गर्दैछौँ भने न्युज टाइटलहरू राख्न खोज्दैछौँ। मैले के गर्छु भने यहाँनिर एकचोटि मलाई लेआउट गाइड हेर्न मन लाग्यो, लेआउट गाइड भिजिबल बनाइदिएँ र यहाँनिर चाहिँ टु कलम लिइसकेको छ। अब मैले एउटा टेक्स्ट लेयर सेलेक्ट गरेँ र यहाँनिर मेबी यहाँनिरबाट दुईवटा लेयर चाहिँ सेलेक्ट गरेर मैले भन्छु रिसेन्टली मेबी एक्सप्लोर पोर्टल, यो पोर्टल भन्ने कम्पनी छ अरे, यसलाई एक्सप्लोर गर्ने अरे होइन। एक्सप्लोर पोर्टलमा चाहिँ यो मेबी यत्रो ठुलो साइज नराखेर म सायद 16 पिक्सल अलिकति टेक्स्ट साइजमा गएर अप्पर केस बनाइदिन्छु। अनि यसलाई चाहिँ बोल्ड अलरेडी छँदैछ, मैले यसको फिलमा चाहिँ 60% अपासिटी गरेर हल्का डिम बनाइदिएँ है त। योभन्दा तल चाहिँ अब मैले एउटा केही मेन्यु राख्न सक्छु, जस्तो एक्सप्लोर पोर्टललाई अबाउट अस भन्ने। यति बेला चाहिँ यो र यो टाइटल चाहिँ क्यापिटल होइन, यति बेला चाहिँ रेगुलर हो र यति बेला 60%, यति बेला चाहिँ 100% नै हो है त। यो यति बेला चाहिँ अलिकति साइज ठुलो पनि हो, 16 17 18 पिक्सलको है त। यो कपी गरेँ, तल पेस्ट पेस्ट पेस्ट। यति बेला यिनीहरू तिनवटाको चाहिँ लाइन हाइट त्यत्रो धेरै रहेछ, मैले थोरै बनाइदिएँ। यसको चाहिँ लाइन हाइट धेरै बनाइदिन्छु। ओके, सो बोल्ड नगरौँ यति बेला, रेगुलर नै छोडिदिन्छु म। यसमा अबाउट अस और क्याटेगोरिज अथवा न्युज क्याटेगोरिज भन्न सक्यो हैन, यसमा राख्न सकिन्छ। मेबी कम्पनीको बारेमा के हुनसक्छ त हैन, न्युज पोर्टल हो भने चाहिँ, अनि रिसेन्टली एडेड न्युज हैन, त्योभन्दा तल चाहिँ टप अथवा पपुलर न्युज, कन्ट्याक्ट अस भनेर 1 2 3 4 5 वटा मेनु छ, ठिकै छ, नो वरिज है त। र यो यस्तै सेम हुनसक्छ, अब यही नै राख्ने भन्ने होइन, अब तपाईँको यहाँ जति पनि हुन सक्छन् न्युज आइटम्सहरू अथवा मेन्युजहरू, अझ एकचोटि फाइनलचोटि चाहिँ यहाँनिर डुप्लिकेट गरौँ। यति नै राखेपछि सकिहाल्यो होइन। सो यसको बटम साइडमा चाहिँ यसलाई अलि सानो पनि बनाऊँ एक नम्बरमा त, सुरुमा त होइन। सो यसलाई फेरि डुप्लिकेट गरेँ मैले। यति बेला चाहिँ मलाई टप बोर्डर चाहिँदैन, स्ट्रोक चाहिँदैन, र यसको हाइट अलिकति सानो बनाउँछु, मेबी 75 ठिकै छ। यसको कलर चाहिँ प्योर ब्ल्याक कलर बनाइदिन्छु र यसको लेफ्ट साइडमा चाहिँ कपिराइटको आइकन चाहिएको छ, मैले कपिराइट HTML Google गर्छु र यहाँनिर मेबी ऊ कतै भेटिन्छ कि हेरौँ त। एन्ड कपी लेखेको छ, म यहाँ कपिराइट सिम्बल छ नि, यो कपी गरेँ र यहाँनिर टेक्स्ट टुलमा यहाँ सेलेक्ट गर्छु copyright portal 2025 all rights reserve भनेर यो इन्फर्मेसन यहाँ राखिदिन्छु। र यसको राइट साइडमा चाहिँ यस्तै कन्टेन्ट चाहिएको छ हामीले, यो यहाँ राइट साइडपट्टि यता मैले राख्न सक्छु कि डिजाइन्ड बाई हरि भूषाल भनेर यसरी आफ्नो क्रेडिट लिन सकिन्छ। सो यसलाई सेन्टरमा कपी गरेँ, यसलाई चाहिँ म यहाँ टर्म्स एन्ड कन्डिसन्स भनेर भन्छु होइन। हुनसक्छ अब केही कन्डिसन्सहरू अनि प्राइभेसी पनि हुनसक्छ, युजरले केही गरी फर्मसम भर्ने केही कुराहरू छ, युजरको डेटाहरू चाहिँ प्राइभेसी पोलिसी भनेर राख्छु। त्यसपछि एउटा लास्ट एउटा आइकन हो, त्यो FAQs होइन, जनरली फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सलाई यसरी राख्न पनि सकिन्छ। त्यहाँदेखि फेरि अटो लेआउट बनाइदिएँ र यसमा 32 को सट्टामा 24 राखेँ। यति गरिसकेपछि हाम्रो लेआउट पनि मिलिसक्यो। यसलाई सेन्टर अलाइन छँदैछ। अनि यो आइटम, यो आइटम, यो आइटम र यो आइटम, तिनवटा आइटम एउटै लाइनमा छँदैछ। कन्ट्रोल जी पनि गरेँ र यसलाई पनि कन्ट्रोल जी गरिदिएँ र यस यो ग्रुप, यो ग्रुप, यो ग्रुप, यो ग्रुप कन्ट्रोल जी, योसँग top alignment, top alignment, control G अलिकति माथि थोरै र यसलाई अलिकति सानो पनि बनाइदिउँ। यसलाई ग्रुपलाई ट्याक्कमा टच गरिदिन्छु र यो इन्टायर चिज चाहिँ मेरो के हो, कन्ट्रोल जी हो, ग्रुप हो। र finally right click and then यसलाई मेक अ कम्पोनेन्ट है, किनकि हामीलाई अरू पेजमा नि यो चिज चाहिँदैछ। सिमिलर वेमा हामीलाई यो आइटम, यो आइटम र यो आइटम पनि ग्रुप पनि गरिदिन्छु अनि यो ब्याकग्राउन्डसँग पनि अलाइनमेन्ट ट्राई गरिदिन्छु, अलाइनमेन्ट सेन्टर नै छ, कन्ट्रोल जी ग्रुप गरिदिन्छु र फाइनली यसलाई पनि क्रिएट कम्पोनेन्ट है त। पर्फेक्ट, मल्टिपल कम्पोनेन्ट बनाइसकेका छौँ। अब किन भन्दाखेरि हामीले यसलाई रियुज गर्ने हो र यतापट्टि बाँकी ठाउँ रह्यो कि मैले डिजाइनमा कन्ट्रोलसँग क्लिक गर्छु र यसलाई बटम साइडबाट टच गरिदिन्छु है त। Perfect, this is our perfect news पोर्टलको website, news portal. तपाईँको यहाँनिर अब हुन त अब रिसेन्टली एडेड भनेको छ, पपुलर न्युज भन्ने हुन सक्थ्यो होला। त्यसो भए क्विकली एड गर्नु पऱ्यो भने के गाह्रो छ? छैन नि। जस्ट इलिमेन्टलाई सेलेक्ट गर्ने, फ्रेमलाई क्लिक गर्ने र यसलाई फ्रेमलाई ठुलो बनाउने अनि यसलाई ठुलो बनाउने भने हजुरलाई मैले एउटा कुरा सिकाउने मौका पाएँ। कस्तो कुरा भने कन्स्ट्रेन्ट्सको कुरा है त। जस्तो यदि मेरो यो डिजाइन एउटा मेरो यो पेज चाहिँ ठुलो बनाउँदाखेरि मेरो यो फुटर पनि अटोमेटिक बटममै बस्नु पऱ्यो कि। सो त्यसको लागि के गर्न सकिन्छ भने यो एलिमेन्टलाई सेलेक्ट गरेर यहाँनिर where is that, यसरी मिलेन, ठिक छ, त्यो कुरा अलिक छोडौँ है। सो यो एलिमेन्टलाई सेलेक्ट गरेँ डिजाइनलाई र तललाई तल लगेँ है त, ठुलो बनाएँ। यसमा कुरा चाहिँ के छ भने यसलाई बटम साइडमा लगेँ र यो ग्रुपलाई, इन्टायर ग्रुपलाई अप्सनसँग क्लिक एन्ड ड्र्याग गरेँ, भनेको अल्टसँग रिसेन्टली एडेडको जस्तै यहाँ पपुलर न्युज भन्ने भनिदिएँ। अब यसलाई पपुलर न्युजमा चाहिँ यसलाई यता लेफ्ट साइडमा सारिदिन्छु, यसलाई राइट साइडमा सारिदिन्छु, हुन्छ। पर्फेक्ट। यसरी तपाईँको न्युज पोर्टलको जस्तो पनि लेआउट बन्नु सकियो। ओके, this way. ल ठिक छ, सबै कुरो ठिकठाक छ अहिलेसम्म है त। सो यसरी चाहिँ हाम्रो न्युज पोर्टलको लेआउट बन्यो। मैले एकैछिन यसलाई फाइनली हेर्नको लागि भनेर यहाँनिर आई आइकनलाई टगल पनि गरिदिएँ। हेर्दाखेरि चाहिँ एकदम क्लिन, एकदम मिनिमल हाम्रो पेज बनिसकेको छ। सो यसलाई हामी अब यसलाई एक्सपोर्ट पनि गर्न सक्छौँ। होम पेजलाई क्लिक गरेँ र एक्सपोर्ट गरेर म PNG होइन, म PDF export गरिदिन्छु, so that it will finally be ready to send to your client or कसैलाई पठाउन सकियो। होम पेजलाई क्लिक गरेँ भने यसरी मेरो ट्याक्क राम्रो खालको ल्यान्डिङ पेजको डिजाइन पनि बन्यो होइन त। यसरी रियलिस्टिक टाइपले हेर्न पनि मिल्यो है त। पर्फेक्ट। अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ त भन्दा नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को पेजको लेआउट पनि हामी बनाउँछौँ है त। पर्फेक्ट। कसरी यस्तै खालको बनाउँछौँ। Thank you for watching. I will see in the next video है त।